फेरि टाइम एन्ड अगेन फेरि हिजो अस्तिदेखि एयर क्वालिटी एकदमै खत्तम भयो भनेर भन्छ। सो यो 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 इन्कन्सिस्टेन्सी के हो? यो एयर पोल्युसन अहिले करेन्टली किन भइरहेछ?
अब धन्यवाद है, तपाईँको यो सोमा, म तपाईँको फ्यान नै हो, तपाईँको सोमा बोलाउनु भएको र आफ्नो विषयमा कुराहरू राख्ने मौका दिनुभएकोमा, होइन। अब एयर पल्युसनको कुरा गर्दाखेरि चाहिँ अब नेपालमा विशेष गरेर यो सुक्खा याममा चाहिँ एयर पल्युसनको मात्रा अत्याधिक हुने गर्छ, होइन। र हिजो आज 2-3 दिनदेखि काठमाडौँको जुन एयर पल्युसन चाहिँ एकदमै बढेर यो संसारकै कहिले एकदमै प्रदूषित सहरमा त कहिले 2-3 नम्बरमा त्यो परिरहेछ, होइन। अब यसको चाहिँ दुई तिनवटा कारण छ। जस्तै प्रदूषक भन्ने, विशेष गरी यो प्रदूषणको मापन गर्ने विभिन्न ग्यासेसहरूको मात्रा वायुमण्डलमा भयो भने, त्यो एउटा थ्रेसोल्डभन्दा माथि गयो भने त्यो प्रदूषण हुन्छ, होइन। अब यसमा प्रमुख भनेको चाहिँ धुलोको कण, होइन, PM 2.5, एकदम मसिनो आँखाले नदेखिने धुलोका कणहरू, त्यो थुप्रियो भने त्यो चाहिँ एउटा प्रमुख प्रदूषक हो। अनि त्यसको आधारमा एयर क्वालिटीको इन्डेक्स मापन गरिन्छ, एयर क्वालिटी। अनि त्यो चाहिँ अहिले अत्याधिक छ काठमाडौँमा, होइन, त्यो खतराको लेभलमा छ भनेर भनिरहेछ विभिन्न सूचाङ्कहरूले। अनि यसको मुख्य कारण चाहिँ यो सुक्खायाममा चाहिँ के हुन्छ भने अब डढेलो आगलागीहरू हुन्छ। अनि त्यो चाहिँ आगलागीको त्यो धुवाहरूले पनि हाम्रो सट्टै पोल्युसन बढाउँछ। नेपालभित्रै हुने आगलागीहरूले अहिले पछिल्लो समयमा नेपालको थुप्रै भूभागमा, विशेष गरेर काठमाडौँदेखि दक्षिणका भूभागहरू, पर्सा राष्ट्रिय निकुञ्जदेखि लिएर थुप्रै ठाउँमा चाहिँ आगो लागि भइरहेछ। त्यसकै धुवाँ पनि हो एउटा। अनि अर्को चाहिँ कतिपय अवस्थामा यो भारतबाट पनि आउँछ अनि धुवाँहरू। अनि त्यसले पनि काठमाडौँको जुन एउटा भू अवस्थिति छ, एउटा कचौरा आकारको भूगोल, अनि त्यसले चाहिँ यहाँ आइसकेपछि निस्किन हजुर हजुर, अनि यहीँ रुमल्लिएर बस्छ, अनलेस अब ठुलो हावा वा पानी आयो भने मात्रै त्यो जाने भयो।
सेटल गर्छ।
र अर्को भनेको फेरि यहीँको स्थानीय तपाईँको चाहिँ मोटर गाडीहरूबाट निस्किने धुवाँहरू। अनि हाम्रो चाहिँ कस्तो छ नि, जति पनि विकास निर्माणहरू गर्छौँ हामीले, त्यो चाहिँ सबै खुल्ला छोडिदिन्छौँ, होइन। विदेशतिर वा अन्य विकसित देशहरूमा चाहिँ अब कि त त्यहाँ आसफाल्टले छोपेको हुन्छ, कङ्क्रिट हुन्छ, कि त ग्रासेसहरूले छोपेको हुन्छ, होइन। हाम्रोमा चाहिँ त्यो ओपन धुलो उड्ने हिसाबले गरे हुन्छ। अनि त्यसले पनि अब वायुमण्डललाई प्रदूषित बनाउनलाई कन्ट्रिब्युट गर्छ। र अनि अर्को भनेको अब हामीसँग पर्याप्त रूपमा त्यो ग्रिनरीहरू पनि मेन्टेन भएको छैन। अनि त्यसले पनि त्यो अब बढ्ने स्रोतबाट आउने आइराख्यो, तर त्यसलाई अब्जर्भ गर्ने कुरा नभएपछि चाहिँ है थुप्रिने भयो, होइन। अनि त्यो भएर अहिले यो सिजनमा चाहिँ अब विशेष गरेर अझ एकदमै झर्ने भनेको चाहिँ अब हाम्रो जुन मनसुन सिजन सुरु भएपछि वा पानी पर्न थालेपछि चाहिँ कम हुँदै जान्छ। अब तपाईँले भन्न त यो सिजन भन्नुभयो, खास भन्यो भने काठमाडौँमा विगत 5-7 वर्षको यसो तपाईँले हेर्नुभयो भने तथ्याङ्क, हुन त यो वायु प्रदूषण मेरो अनुसन्धानको विषय होइन, वास्तव रुचिको विषय मात्रै हो। अनि त्यो हेर्दाखेरि तपाईँको लगभग 135-40 दिन भन्दा बढी चाहिँ हामी चाहिँ अस्वस्थकर हावामा सास फेर्न बाध्य छौँ विगत 5-7 वर्ष यता।
सो जस्तो कि युजली हामीले हेर्दाखेरि बाहिरको कुरा गर्दाखेरि या जेनरल इन्भाइरोमेन्ट क्लाइमेटको कुरा गर्दाखेरि केले बिग्रिरहेको छ, केले पल्युसन आइरहेछ भनेर भन्दाखेरि चाहिँ इन्डस्ट्रिजको युजली नाम आउँछ, होइन। अर्को भनेको भेहिकल्स एमिसनको पनि नाम आउँछ। अब यो दुइटा लाइक अरू अरू थिङमा पनि हामी एकछिनमा जाउँला, तर यो दुइटा हाम्रो स्पेसिफिक केसमा कतिको ठुलो कन्ट्रिब्युटर्स हो यिनीहरू? किनभने यसो हेर्दाखेरि इन्डस्ट्रिज हामीसँग त्यसरी छैन। अब ह्याफजार्डली इँटाभट्टीहरू यताउतिहरू चाहिँ छ फेरि है, तर यो पनि होइन कि लाइक हामीले जब जब भन्छ कि चाइनाले पल्युट गरिरहेछ या यो सर्टन कन्ट्रिजले पल्युट गरिरहेछ भनेपछि त्यहाँतिर त we C massive industries, त्यो स्केलमा त हामी छैनौँ। So some sort of pollution त डेफिनेटली हामीसँग एक्जिस्टिङ इन्डस्ट्रिजबाट पनि गइरहेको होला, तर उहाँ हामीले जसरी नम्बर वान फ्याक्टर के भन्नुहुन्छ इन्डस्ट्रिजहरू भन्छ नि, त्यो कन्टेक्स्टमा हेर्दाखेरि इन्डस्ट्रिज र भेहिकल हाम्रो पल्युसनको कति पर्सेन्टेज नै त नभनिहालौँ, तर कतिको ठुलो कन्ट्रिब्युटर्स हुन्?
विशेष गरेर काठमाडौँको हकमा भन्दा चाहिँ कुनै समय थियो जहाँ चाहिँ तपाईँले भन्नुभयो जस्तै यो इँटा भट्टाहरू वर the major contributors है, र अनि गाडीको पनि थियो। अनि हामीले चाहिँ अब इँटा भट्टाहरूमा पनि सुधारिएका कतिपय इँटा भट्टा हटायौँ पनि र कतिपयमा त्यो चिम्नीमा सुधारिएका चाहिँ त्यो चिम्नीहरू राखेपछि चाहिँ त्यो त्यसले कन्ट्रिब्युट गर्ने पोल्युसनको मात्रा चाहिँ पछिल्लो समयमा सिग्निफिकेन्टली घट्यो। तर भेहिकलको कन्ट्रिब्युसन चाहिँ ठुलै छ। त्यसमा पनि अब एउटा मैले रिसर्च चाहिँ हेरेको थिएँ, त्यसमा चाहिँ विशेष गरेर यो ठुला हेभी भेहिकलहरूको कन्ट्रिब्युसन चाहिँ although their numbers is around 2% है, यो ट्रकहरू होइन, र पुराना, विशेष गरेर पुराना र मर्मत सम्भार रेगुलर नगरिएका भेहिकलहरूको कन्ट्रिब्युसन चाहिँ तिनीहरू 2% भए पनि 60%भन्दा बढी पल्युसन चाहिँ मा, एयर पल्युसनमा चाहिँ तिनीहरूको कन्ट्रिब्युसन गरेको चाहिँ हाम्रो रुफा केतीजीहरूको एउटा रिसर्च मैले पढेको थिएँ। अनि त्यो छ कि त्यो भएर काठमाडौँको पल्युसन साँच्चै हामीले नियन्त्रण गरेन भने हामीले चाहिँ भेहिकल, त्यो पनि एकदम टार्गेटेड के, ठुला ठुला तपाईँको चाहिँ यो ट्रकहरू होइन, अनि ट्रिपरहरू जुन चाहिँ एकदम पुराना र मर्मत सम्भार नगरेका छन्, अनि त्यो गर्नुपर्छ।
भेहिकलबाट
अनि अर्को भनेको चाहिँ इन्ट्रेस्टिङली हामीले चाहिँ काठमाडौँमा एउटा रुल के बनाएको छ भने त्यस्ता भेहिकलहरूलाई हामीले दिउँसो काठमाडौँमा छिर्न दिँदैनौँ होइन, अनि त्यसको त्यो पोल्युसन जाँच पनि खासै हुँदैन। अनि राति तपाईँले यसो कहिलेकाहीँ राति सडकमा हिँड्नुभयो भने तपाईँले त्यसको त्यो लेभल, त्यसको एक्सटेन्ट देख्नुहुन्छ कि। अनि त्यो भएर यो चाहिँ एकदमै अहिले भयावह हुँदै गएको छ। तर अहिले चाहिँ अब इन्टरनल त्यो जुन हाम्रो कारण त एउटा भइहाल्यो, त्यो बढी चाहिँ आगलागीको कारणले अलिकता बढी भएको भन्ने कुरा आइरहेछ।
सो आगलागी त एउटा सर्टन इन्स्टेन्स भयो या भन्छ इन्सिडेन्ट भयो, त्यसले अब सकेसम्म त आगो नलागेको भए बेटर, तर अब there certain factors त्यो हुन्छ नै, एन्ड then त्यो कन्ट्रिब्युट त हुन्छ नि। तर हामीले यसो हेर्दाखेरि क्लाइमेट चेन्जको कन्भर्सेसनहरू हुँदाखेरि कहिलेकाहीँ चाहिँ एक्जाजरेटेड हो कि जस्तो पनि लाग्छ, र कहिलेकाहीँ चाहिँ अनि फेरि टार्गेट एउटा छ नि, हामीले अर्कै ठाउँतिर अट्याक गरिरहेको छौँ कि जस्तो पनि फिल हुन्छ एट टाइम्स। जस्तै ग्लोबल कन्टेक्समा पनि कुरा आउँछ, there are so many फ्याक्टरहरू छ, तर रेफ्रिजरेटर बन्द गर्नुले चाहिँ इन्भाइरोमेन्ट चाहिँ सुध्रिँदैन होला, सर्टन फ्याक्टरलाई कन्ट्रिब्युट गर्छ होला। सो मेबी अगाडिको 10वटा फ्याक्टर्सलाई डिल गर्छ, then we look into refrigerator चलाउने कि नचलाउने होइन, डे वानमै त्यहाँतिर हेर्न थाल्यो भने I mean like the अर्को स्कुल अफ थट होला, किन सबै चिज नहेर्ने, तर मेजर कन्ट्रिब्युटिङ फ्याक्टर के हो भनेर त पत्ता लगाउनु पऱ्यो। सो त्यसै गरी नेपालको कन्टेक्स्टमा पनि अब यो रिसेन्ट डेजमा पल्युसन बढेछ, मान्छेहरूले इन्डस्ट्रिज इन्डस्ट्रिज भन्न थाल्छ कि, म त्यही सोच्थेँ कि इन्डस्ट्रिज हाम्रोमा हुँदै नभएको त होइन, तर when we talk about global स्केलमा इन्भाइरोमेन्ट साइन्सको क्लाइमेट चेन्जको र त्यहाँतिर इन्डस्ट्रिज भनेर भन्छौँ, it makes sense, चाइनामा इन्डस्ट्रिज होला। हाम्रोमा चाहिँ त्यो हामीले प्यारोट गरिरहेको हो कि त्यो कन्टेक्चुअल नभएको हो कि जहिले एट टाइम्स लाग्छ। तपाईँले जुन गाडीहरूको भन्नुभयो, that's right. I think couple months अगाडि यो भेहिकलहरू टेस्ट गर्ने बेला if I am not mistaken 40-50% of the vehicle test गरेको नै प्रब्लमेटिक थियो भनेर भने कि। सो if त्यसले गर्दा 2.5% अफ भेहिकलको पनि 50% 60%ले भनौँ न, that's like 1.5% of all the भेहिकल्सले गरेर, तर त्यसको आउटकम भन्छ इन्भाइरोमेन्टमा 60% कन्ट्रिब्युटर नै त्यो भयो भने त I think हाम्रो प्रायोरिटिज कहाँ सिफ्ट गर्ने त्यो that should be very clear.
भन्दा बढी 60%, एकदमै। यो यसमा अर्को कुरा पनि जोड्छु कि तपाईँको चाहिँ हाम्रो कति 63-64 साल मैले आज मात्रै पनि ट्विट गरेको थिएँ होइन, त्यसपछि चाहिँ हामीले प्रदूषण कर भनेर सवारी साधनहरूले प्रयोग गर्ने इन्धनमा चाहिँ कर एउटा नयाँ कर जोडेका छौँ होइन। अनि त्यसमा चाहिँ हामीले प्रदूषण कर उठाउँछौँ वार्षिक तपाईँको चाहिँ अरबौँको रुपियाँ बराबरको पैसा त्यसबाट उठ्छ। अनि त्यो पैसा अहिले चाहिँ प्रदूषण एउटा कोषमा पुगेर लगभग 19 अरब जति पैसा भइसकेको छ हेर्नुहोस् है।
अनयुटिलाइज, अन्डर युटिलाइज।
अब भर्खरैको गएको चाहिँ महालेखा परीक्षण को प्रतिवेदनले चाहिँ त्यो पैसा एउटा अन्डर युटिलाइज पनि र जे जुन पल्युसनलाई रोकथाम र नियन्त्रण गर्नको लागि भनेर उठाइएको पैसा हो नि त, त्यो चाहिँ त्यसमा काम गरिएको देखिएन भनेर चाहिँ भनेको छ कि हाम्रो महालेखा नियन्त्रकको कार्यालयको वार्षिक प्रतिवेदनमा। त्यसकारण हामीसित यो पोल्युसनको चाहिँ एउटा इन्ट्रेस्टिङ छ कि एउटा मलाई चाहिँ किनभने नि इन्ट्रेस्टिङ किन भन्दा कतिपय कुराहरू हाम्रा थुप्रै प्रब्लम्सहरू सल्भ गर्नको लागि, एड्रेस गर्नको लागि हामीसित नीति हुँदैन, कतिपय समय नीति भयो भने कानुन बनेको हुँदैन, कानुन भए पनि इन्स्टिट्युसन्स बनेका हुँदैनन्, त्यो सबै भए पनि फेरि पैसा आउँदैन क्या। तर वातावरण प्रदूषण, विशेष गरेर यो वायु प्रदूषण नियन्त्रण वा रोकथामको हकमा चाहिँ हामीसित नीति पनि छ, एकदम स्ट्रङ नीतिहरू छ, कानुन पनि छ, स्ट्रङ कानुनहरू, गभर्मेन्ट इन्स्टिट्युसन्सहरू पनि छ होइन, वातावरण विभाग सिँगै एउटा विभाग छ, अनि त्यस्तै स्रोत पनि छ कि। र अर्को भनेको समस्याको कारक, मैले अघि भने नि कारकहरू पनि थाहा छ, तर र अनि भर्खरै पनि गएको वर्ष हो कि चैततिर जस्तो लाग्छ मलाई, हाम्रो चाहिँ अदालतले यो 20 वर्षभन्दा पुराना सवारी साधनहरूलाई चाहिँ स्क्रेप गर, अब चाहिँ हटाऊ भनेर जुन हटाउने भनेर सरकारी नियम पनि थियो, अनि अब हटाऊ भनेर अदालतले आदेश पनि दियो नि त। अब सरकारलाई त सजिलो, अदालतको आदेश कार्यान्वयन गर्ने दिशामा जानु पर्ने हो नि त, त्यो पनि भएन कि। अनि त्यो भएर यो चाहिँ एकदम अनौठो छ। र फेरि अर्को कुरा भनौँ न, the level of problem होइन, त्यो एक्सटेन्ड छ नि प्रब्लमको, तपाईँको चाहिँ अब एउटा तथ्याङ्कले के भन्छ भने 42,000 नेपालीहरूको आयु वार्षिक एयर प्रदूषणको कारणले लाग्ने रोगहरूको कारणले जाने गरेको छ। भनेपछि त्यो 42,000 भनेको जस्तै माओवादीहरूको जनयुद्ध भयो, अब त्यो विभिन्न भूकम्पहरू भयो, हेर्नुहोस् होइन, त्यो लेभल अफ मान्छेहरूको मृत्युलाई हेर्ने हो भने त्यहाँ 17,000 भने यत्रो देशको कुरा गर्छौँ हामी, 42,000 भने त त्यो वार्षिक हो होइन, 10 वर्षमा 17,000 र वार्षिक होइन यस एयर पल्युसनले गर्ने रोगहरूको कारक भनेर भन्छ।
42,000
यो चाहिँ अब विश्व स्वास्थ्य सङ्गठनकै तथ्याङ्कले भन्ने कुरा हो। अनि त्यो त्यो लेभलमा हुँदाखेरि पनि फेरि कस्तो नि, यो चाहिँ धनीलाई लाग्ने, गरिबलाई लाग्ने होइन, पावरवालालाई लाग्ने, पावर नभएकोलाई लाग्ने मात्रै होइन, सबैको साझा हो नि त हावा होइन। त्यसलाई डिल गर्ने सवालमा चाहिँ हामी चुकेको जस्तो लाग्छौँ होइन। अनि अर्को मैले यसमा चाहिँ त्यो जुन एयर पोल्युसनकै कुरामा हामीले चाहिँ जुन गर्नुपर्ने कामहरू हुन्थ्यो नि, त्यो हामीले नगरेको कि प्राथमिकता नभएर होइन, किन परेन म त्यो तिन छक परेको छु कि होइन, बच्चाहरू वृद्धहरू सबै। अर्को तपाईँलाई अर्को मैले तथ्याङ्क भन्दा चाहिँ जस्तै एउटा सिकागो विश्वविद्यालयको एउटा चाहिँ इन्डेक्स बनाएको छ, उनीहरूले चाहिँ के चाहिँ नाप्छ भने एयर पोल्युसनको यदि सतह भनौँ न त्यसको मात्रालाई हामीले विश्व स्वास्थ्य सङ्गठनले भनेको लेभलमा राख्यौँ भने मान्छेको आयु कति बढ्छ भनेर त्यो आयु बढ्ने एउटा चाहिँ इन्डिकेटर निकालेको छ। अनि त्यसमा तपाईँले लगभग काठमाडौँको जुन यो हावा छ, अहिलेको स्तरको भयो भने त झन् वर्षै भयो, वार्षिक सरदर हुने हावाको हिसाब गर्दाखेरि लगभग हामी 3, 3.5देखि 4 वर्ष हाम्रो आयु छोटिरहेछ। भनेपछि अब रोग लागेको छ, हस्पिटल जानु पर्यो होइन, औषधि उपचार गर्नु पर्यो, खर्च। अब रोग लागेर मृत्यु हुने त्यो छुट्टै, र अर्को आयु नै एउटा चाहिँ बाँच्ने कुरा नै घटेको भनेपछि त, र सबैको यो होइन क्रस the board. त्यसकारण यो चाहिँ एकदमै ठुलो चुनौती र समस्या हो जस्तो लाग्छ मलाई होइन। यो वातावरणको मात्रै होइन, आर्थिक रूपमा, सामाजिक रूपमा होइन, र मानवीय विकासको हिसाबले पनि के। तर अनफर्चुनेटली हामीले यसलाई खासै केही गर्न सकेका छैनौँ।
सो यसको solution in the sense that तपाईँले अघि 19 अर्ब भन्नुभयो, 19 अर्ब जुन बचेको छ, खासमा यसले गर्नुपर्ने चाहिँ के हो? किनभने चाहिँ जसरी टोब्याको प्रडक्ट्स, एल्कोहल प्रडक्ट्समा जुन छ ट्याक्स एक्स्ट्रा, त्यो चाहिँ केमा युज भइरहेको छ भनेपछि त्यहीबाट बिरामी भएको मान्छेहरूको फन्ड गर्न युज गरिरहेको छ। सो जब यो इन्भाइरोमेन्टको कुरामा जुन फन्ड हामीले सेपरेट गरेको छौँ या कलेक्ट गरेको छौँ, त्यो भनेको मान्छे बिरामी भइसकेपछि ट्रिट गर्ने हो कि तर प्रिभेन्टिभ वेमा युज भइरहेको छ हुनुपर्ने? I mean
exactly, मलाई लाग्छ दुवै हुनुपर्छ जस्तो लाग्छ होइन। अब तर जुन हिसाबमा त्यो कर उठाइएको छ नि, त्यो करले चाहिँ प्रिभेन्टिभ मेजर्सहरूमा नै बढी खर्च गर्दा हुन्थ्यो जस्तो लाग्छ।
के गर्न सकिन्छ?
जस्तै अब भेहिकलहरूको इमिसन, होइन? अब मैले अघि नै भने, म यो बारेमा धेरै बोल्दिनँ भनिरहेको छु, तर भेहिकलहरूको इमिसन्सहरू घटाउने कुराहरूमा, होइन, हामीसित छ नि त, मापदण्ड छ नि, होइन? यतिभन्दा बढी काट्यो भने त्यो भेहिकलले ग्रिन स्टिकर नपाउने, होइन? त्यो अब त्यसलाई चाहिँ स्ट्रिक्टली लागू गर्नु पऱ्यो, होइन? हामीसित म्यान पावर छैन भने चाहिँ म्यान पावरलाई हायर गर्नु पऱ्यो, त्यसमा लागू गर्नु पऱ्यो, होइन? आज तपाईँ रक्सी खाने, होइन, मादक पदार्थ सेवन गर्ने, लागु पदार्थ सेवन गरेर गाडी चलाउनु भएको छ भने तपाईँलाई चेक हुन्छ नि त, होइन? अनि त्यो नियन्त्रण हुन्छ, नियन्त्रण भइरहेछ, होइन? त्यस्तै तपाईँको गाडीले धुवाँ फालेर चाहिँ वायुमण्डल प्रदूषण गरिरहेछ, हावालाई प्रदूषण गरिरहेछ भने त्यसलाई नियन्त्रण गर्न त त्यस्तै चेक गर्नु पऱ्यो नि त। त्यो लेभलमा विशेष गरेर हामीलाई थाहा पनि छ कि यो चैत, फागुन चैत, माघ फागुन चैतको विशेष गरेर यो चाहिँ बेलामा चाहिँ एकदम पिकमा पुग्छ भनेर। अनि त्यो बेलामा आउनुभन्दा अगाडि नै यो कुराहरू गर्नु पऱ्यो नि त, होइन? अनि त्यो गर्दाखेरि चाहिँ हामी कानमा तेल हालेर बस्छौँ एउटा। अनि अर्को चाहिँ अब प्रदूषण कहाँ र कसरी, अब अघि मैले एउटा अनुसन्धानको मात्रै उदाहरण प्रस्तुत गरेँ, हामीसित अझै त्यस्ता थुप्रै अनुसन्धानहरू आवश्यक पर्छ। अनि त्यसको स्रोत के हो, कसरी, कुन बेलामा, होइन, कुन ठाउँमा त्यसको चाहिँ एउटा हटस्पट कहाँ छ भनेर त्यो पत्ता लगाउने अनुसन्धानहरूको जरुरी छ। त्यो अनुसन्धानमा खर्च गर्नु पर्यो अर्को। अनि अर्को भनेको चाहिँ वायु प्रदूषणलाई ध्यानमा राखेर हाम्रा विकास निर्माणको कामहरू गर्नु पर्यो, होइन? कस्तो आइरनी छ भने हाम्रो सबैभन्दा धेरै विकास निर्माणको खन्ने, खोतल्ने, होइन, भत्काउने कामहरू यतिखेर हुन्छ।
मैले पनि बुझेको या नोटिस हुन थालेको के हो भनेपछि कपाल अफ इयर्स अगाडि जुन यो पल्युसन बढ्यो, this was the time यो रिङ रोड बनिरहेको बेलादेखि मलाई याद हुन थालेको कि त्यो जुन तपाईँले भने जस्तो एक्सकेभेट गरेको छ, अन्त डस्ट अल ओभर, अन्त त कहीँ न कहीँ त ट्राभल हुन्छ त। अनि म त्यही सोच्थेँ कि यत्रो खन्नु सट्टा अलिकता खन्दै गर्दै खन्दै गर्दै गर्नुपर्ने हो कि। I don't know how it works, तर I know for a fact कि इन्भाइरोमेन्ट पल्युसनमा one of the contributors, major contributors यो पनि हो जस्तो लाग्यो मलाई। हामी कतैतिर जाँदा रिङ रोडमा त्यो अलिकति बाटो नभएको ठाउँ जाँदाखेरि एउटा गाडी पास हुँदाखेरि यस्तो धुलो उड्छ, इमेजिन कन्सिस्टेन्टली गाडीहरू गइरहेछ, त्यो गाडीहरूले क्यारी गरिरहेछ, अरू ठाउँमा डस्ट गइरहेछ, त्यो कहिले सेटल हुन पाएको छैन। That's why like राति अलिकति सेटल हुन्छ, बिहान अलिकति ठिक भएको जस्तो हुन्छ, वान्स ट्राफिक अलिकति आउनु थालेपछि अगेन फेरि त्यो त्यही साइकलमा घुमिरहेको जस्तो लाग्छ। जहिले पनि मलाई चाहिँ के लाग्थ्यो भने this is like major thing जहाँ चाहिँ मान्छेले हेरि नै रहेको छैन कि जस्तो लाग्थ्यो। We are talking about everything else, तर हाम्रो लोकली के भइरहेछ, it doesn't matter like युएसको डेटा के छ, चाइनाको डेटा के छ, त्यो पनि रेलेभेन्ट होला, तर ओपनली बाई त्यो नर्मल लजिकले के भन्छ भनेपछि यो खनेको धुलो नै यस्तो ट्राभल भइरहेछ।
एकदमै।
एन्ड यसलाई चाहिँ किन कसैले हेरिरहेछ नि, यहाँ चाहिँ किन कोही एक्टिभिस्टहरू कराइरहेको छैन, या भन्छ कराएर पनि काम नभएको हो कि जस्तो लाग्छ कि मलाई।
होइन, यो चाहिँ अब त्यो लो ह्याङ्गिङ फ्रुट्सहरू हो कि त्यो चाहिँ, होइन, तर इफेक्टिभ हुन्छ। जस्तै हामीले त्यो निर्माण सामग्रीहरू राख्दाखेरि, खन्दाखेरि खनेर त्यतिकै छोडिदिन्छौँ, पुर्दैनौँ, होइन? त्यो कुराहरूमा पनि ध्यान दिने हो भने चाहिँ अलिकता एयर पोल्युसनलाई, होइन, त्यस्तै लो ह्याङ्गिङ फ्रुट, किनभने त्यो 19 अरब अब यसो हेर्दा पैसा ठुलो पनि हो, होइन पनि। अनि अब कतिपय अवस्थामा चाहिँ जस्तै त्यो पोल्युसन्सहरू एकदमै ठुलो भएको ठाउँमा त तपाईँको चाहिँ त्यसलाई धुवालाई क्याप्चर गर्ने अब मेसिनहरू पनि राख्नुपर्ने हुनसक्छ, होइन? त्यस्तोमा पनि इन्भेस्ट गर्नु पऱ्यो अब त, होइन, प्युरिफायरहरू, एयर प्युरिफायरहरू। अनि अर्को भनेको चाहिँ अब रुखहरू, विशेष गरेर अर्बन फरेस्टहरू वृद्धि गर्नु पऱ्यो, होइन? त्यसले पनि अब गर्न सकिन्छ, अलिकता घटाउने काम गर्छ। र अर्को भनेको चाहिँ अब बाहिर जुन काठमाडौँ उपत्यका बाहिर पनि यस्तै नै छ, होइन? अनि त्यहाँ पनि अब आग लागि हो भने त्यो आग लागिलाई नियन्त्रण गर्ने उपायहरू पोल्युसन पिकमा पुग्नुभन्दा अगाडि 2-3 महिना अगाडिदेखि नै काम गर्नुपर्छ यसलाई त।